म अतिथिको आसन ग्रहणका लागि सविनय अनुरोध गर्न चाहन्छु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिन हुन महेश सन्यास आश्रम, यसै गरी महेश गुरुकुलका प्राचार्य आदरणीय गुरु फणिन्द्र राज पौडेलज्यूलाई म अनुरोध गर्न चाहन्छु। र म समग्र कार्यक्रमलाई धेरै पत्रकार साथीहरू फेरि अर्को कार्यक्रममा जानुपर्ने भएकोले यसलाई म सर्टकटमा अगाडि बढाउने अनुमति चाहन्छु। त्यो बिचमा म आसन ग्रहणको लागि आदरणीय सल्लाहकारज्यूहरू नारायण प्रसाद अधिकारी, डाक्टर प्राध्यापक नारायण प्रसाद अधिकारी, श्री फणिन्द्र प्रसाद पौडेल, इन्जिनियर श्री लव कुमार नेपालज्यूलाई पनि म आसन ग्रहणका लागि अनुरोध गर्न चाहन्छु। र यसै गरी यो महायज्ञ मूल समारोह समितिको उपाध्यक्ष श्री गीता तिवारी गौतमज्यू, यसै गरी उपाध्यक्ष श्री दण्डपानी गौतमज्यू, यसै गरी उपाध्यक्ष श्री तारादेवी आचार्यज्यू, यसै गरी उपाध्यक्ष श्री विष्णु प्रसाद गौतमज्यू, यसै गरी उपाध्यक्ष श्री महेश पराजुलीज्यू, उपाध्यक्ष श्री बाबुराम गौतमज्यू, यसै गरी उपाध्यक्ष आदरणीय बुवा नीलकण्ठ बाँस्तोलाज्यूलाई पनि म आसन ग्रहणका लागि अनुरोध गर्न चाहन्छु। यसै गरी सचिव श्री सरोज नारायण बरालज्यू, यसै गरी सचिव श्री पदम गौतम, सचिव श्री शङ्कर गौतम, शेषकान्त गौतम, विष्णु प्रसाद गौतम र श्री गीता गौतमज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। कोषाध्यक्ष आदरणीय बुवा श्री गौरी प्रसाद गौतमज्यूलाई पनि म अनुरोध गर्न चाहन्छु। यसै गरी सहकोषाध्यक्ष आदरणीय दाजु रमेश केसीज्यूलाई पनि म अनुरोध गर्न चाहन्छु। यसै गरी सहकोषाध्यक्ष श्री ढाका मोहन बास्तोला बुवालाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। र यसै गरी म विभिन्न उपसमितिका संयोजकज्यूहरूको नामावली यहाँ प्रस्तुत गर्न चाहन्छु आसन ग्रहणको लागि। र एकी परामर्श उपसमितिको संयोजक पोखरा महानगरपालिका वडा नम्बर 19 को वडा सदस्य श्री दुर्गादेवी बस्नेतज्यूलाई अनुरोध गर्न चाहन्छु। यसै गरी एकी सम्पादन उपसमिति हाम्रो महेश गुरुकुल देवघर धाम रहेको छ। म देवघर धाम महेश गुरुकुलका प्रतिनिधि एवं सबै गुरुहरू यहाँ हुनुहुन्छ, उहाँहरूलाई आसन ग्रहणका लागि अनुरोध गर्न चाहन्छु। यसै गरी आर्थिक व्यवस्थापन समितिका उपसमितिका संयोजक श्री गौरी प्रसाद गौतमज्यूलाई अनुरोध गर्न चाहन्छु। यसै गरी टेन्ट विद्युत तथा ध्वनि व्यवस्थापन समितिका संयोजक श्री दिवाकर बास्तोलाज्यूलाई म अनुरोध गर्न चाहन्छु। यसै गरी कलश यात्रा व्यवस्थापन समितिका उपसमितिका संयोजक श्री गणेश प्रसाद बास्तोलाज्यूलाई अनुरोध गर्न चाहन्छु। यसै गरी भोजन प्रसाद व्यवस्थापन उपसमितिका संयोजक श्री कृष्ण प्रसाद गौतमज्यूलाई अनुरोध गर्न चाहन्छु। यसै गरी पूजा व्यवस्थापन उपसमितिका संयोजक श्री ऋषिराम गौतमज्यूलाई अनुरोध गर्न चाहन्छु। यसै गरी युवा परिचालन समितिका उपसमितिका संयोजक श्री विष्णु प्रसाद गौतम कमलज्यूलाई अनुरोध गर्न चाहन्छु। यसै गरी स्वागत सत्कार उपसमितिका संयोजक एवं मूल आयोजक समितिका उपाध्यक्ष श्री नीलकण्ठ बास्तोलाज्यूलाई अनुरोध गर्न चाहन्छु। यसै गरी भजन कीर्तन उपसमितिका संयोजक छविलाल तिवारीज्यूलाई अनुरोध गर्न चाहन्छु। यसै गरी खाद्य व्यवस्थापन उपसमितिका संयोजक आदरणीय अन्टी माया कुमारी गौतमज्यूलाई अनुरोध गर्न चाहन्छु। यसै गरी सरसफाई व्यवस्थापन उपसमितिका संयोजक आदरणीय बुवा भोजराज गौतमज्यूलाई अनुरोध गर्न चाहन्छु। यसै गरी अनुगमन उपसमितिका संयोजक आदरणीय काका श्री सिमलाल बास्तोलाज्यूलाई अनुरोध गर्न चाहन्छु। र स्वास्थ्य स्वयंसेवक उपसमितिका संयोजक श्री माधव प्रसाद गौतमज्यूलाई अनुरोध गर्न चाहन्छु। र यहाँ उपस्थित हुनुहुने समाजका विशिष्ट व्यक्तित्वहरू, मातृ सत्कार उपसमितिका संयोजक श्री सरस्वती बास्तोलाज्यूलाई म अनुरोध गर्न चाहन्छु। त्यसै गरी प्रचार प्रसार उपसमितिका संयोजक दयाराम गौतमज्यू मैले भनिसके जस्तो लाग्छ, म मिस्टेक भएको भए क्षमा चाहन्छु। यसै गरी हाम्रो बिचमा आदरणीय दाई सामाजिक व्यक्तित्व श्री विष्णु प्रसाद बास्तोलाज्यू उपस्थित हुनुभएको छ। म दाईलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। यहाँ विशिष्ट सामाजिक व्यक्तित्वहरू यहाँ यो मन्दिर निर्माणमा अहोरात्र खट्नुहुने सबै सबै श्रद्धेय बुवा आमा दाजुभाइ, सबै दाजुभाइ दिदीबहिनीहरू यहाँ उपस्थित हुनुभएको छ। यहाँ हाम्रो बिचमा पोखरा टेलिभिजनको तर्फबाट प्रतिनिधिको रूपमा उपस्थित हुनुभएको स्वास्थ्यको क्षेत्रमा पोखरा महानगरपालिका वडा नम्बर 19 भरि रहेका सबै स्वास्थ्य चौकीहरू निवृत्त भएर स्वास्थ्य सेवामा रहनुभएका स्वास्थ्य कर्मी सरहरू र यसै गरी नितेरी अस्पताल, यसै गरी पोखरा 19मा रहेको नवआदर्श सामुदायिकले हामीलाई त्यहाँको एम्बुलेन्स सेवा भोलिबाट नै यहाँ सञ्चालन हुनेछ र त्यो एम्बुलेन्स बिहानबाट नै यहाँ भोलि रहनेछ र नौ दिनसम्म एम्बुलेन्स सहित सबै औषधिका प्राथमिक उपचारका सबै व्यवस्थापनहरू हाम्रो तर्फबाट हामीले सम्पन्न गरिसकेका छौँ। यसतर्फ भोलिबाट पनि तपाईँहरूका यी टेलिभिजनहरूका नजरहरू त्यसतर्फ पुग्नेछन् र यसले तपाईँहरूले त्यहीँबाट गर्न पाउनुहुनेछ, हेर्न पाउनुहुनेछ। र हामीले प्रसादीका विषयहरू पनि अत्यन्त व्यवस्थित गरेर दैनिक कुन दिन कुन प्रसादी गराउने भन्ने विषय पनि हामीले त्यो टुङ्ग्याइसकेका छौँ। र यिनै विषय रहेको कारणले तपाईँहरू यहाँसम्म आएर जुन यी समाचारहरू प्रसारण गर्नका लागि आइदिनु भयो, यसतर्फ धन्यवाद दिँदै म यो कामका सन्दर्भमा यिनै विषयवस्तु रहेको र यो यज्ञ सम्पादनका विषय र यो मन्दिरका विषयलाई लिएर आफ्नो संक्षिप्त मन्तव्य राखिदिन हुनका लागि म आदरणीय यज्ञ सम्पादन समितिका प्रमुख आदरणीय गुरु महेश सन्यास पीठाधीशका प्राचार्य आदरणीय गुरु फणिन्द्र पौडेलज्यूलाई अनुरोध गर्न चाहन्छु। त्यो सहयोग उहाँहरूले कसरी अनुभूति गर्ने, त्यो अनुभूति गर्ने आधार के हुन सक्छ भन्ने विषयमा हामीले गहनतर रूपमा छलफल गऱ्यौँ र आदरणीय 1008 स्वामी रमानन्द गिरी महाराजज्यूले चाहिँ यो विषयवस्तुलाई चाहिँ आम भक्तालुहरूलाई मन्दिर परिसरमा बोलाउने, प्रसादी खुवाउने र दिव्य ज्ञानहरू चाहिँ प्रदान गर्ने मुख्य यसको उद्देश्य रह्यो। र त्यो उद्देश्यका साथमा गुरुको सत्कृपा, गुरुको आग्रह, आदेश सबै कुरा हामीले मानेर यो कार्यक्रमलाई हामीले औपचारिक रूपमा नवाह महायज्ञसम्म लगेका थियौँ। यस विषयमा समस्त विषयका कामका सन्दर्भमा के के भयो र अब के गर्दैछौँ भन्ने विषयका सहित हामी अगाडि बढ्ने कुरा जानकारी गराउन चाहन्छु। र हामीले यसबीच अगाडि पोखरा स्थित अतिथि रिसोर्टमा हामीले पत्रकार सम्मेलनको पहिलो पत्रकार सम्मेलन आयोजना गरेका थियौँ, जहाँ हाम्रो आदरणीय फणिन्द्र गुरु जो यज्ञ सम्पादनको संयोजक हुनुहुन्छ, सम्पादनको महेश सन्यास आश्रमको तर्फबाट उहाँले सबै कुराहरू विस्तृत रूपमा राख्नु भएको थियो र आदरणीय गुरुले त्यहाँ आशीर्वचन हामीलाई प्राप्त भएको थियो। र त्यो आशीर्वचनपछि आज हामी लगभग यो पत्रकार सम्मेलनको अन्तिम अन्तिम चरणमा छौँ। यो बिचमा धेरै पत्रकार साथीहरूले यहाँ आएर रिपोर्टिङ गर्ने काम गर्नुभयो। म सबै पत्रकार गृहका सबै साथीहरूलाई आयोजकको तर्फबाट पुनः मुरी मुरी धन्यवाद दिन चाहन्छु। हामी तपाईँहरूलाई जुन माया सत्कार हामीलाई तपाईँहरूले देखाउनु भएको छ, जुन प्रेरणा हामीलाई तपाईँहरूले दिनुभएको छ र हाम्रो समाचारलाई जसरी तपाईँहरूले राष्ट्रिय रूपमा जसरी प्रसारण गर्नका लागि तपाईँहरूले भूमिका खेलिदिनु भएको छ, यो प्रति तपाईँहरूलाई सधैँभरि नवदुर्गा पञ्चायन मन्दिरले तपाईँहरूलाई नवदुर्गा माताले सधैँभरिको शक्ति प्रदान गर्नुहुनेछ, तपाईँहरूलाई त्यो प्रति अगाडि बढ्नेछ भन्ने आशा छ। र अब हामीले कामका सन्दर्भमा म थोरै थोरै कुरा पत्रकार साथीहरूलाई राख्न चाहन्छु। हामीले यो पत्रकार सम्मेलनको मुख्य उद्देश्य भोलिबाट हामीले औपचारिक रूपमा यहाँको कार्यक्रम सुरु गर्दैछौँ। पोखरा महानगरपालिकाका नगर प्रमुख श्री धनराज आचार्यज्यूले भोलि यहाँको कार्यक्रमको महायज्ञको समुद्घाटन आदरणीय मेयर साहबले उद्घाटन गर्नुहुनेछ। मेयर साहब सँगसँगै आदरणीय गुरु यो गौरीशङ्कर ब्रह्म विद्यापीठको पीठाधीश पनि हुनुहुन्छ र 1008 स्वामी रमानन्द गिरी महाराजज्यूको संयुक्त रूपमा हामीले यसको भोलि समुद्घाटन गर्ने कार्यक्रम राखेका छौँ। र त्यो समुद्घाटन गर्नुभन्दा अगाडि बिहान 8 बजेबाट यो मन्दिर परिषदबाट कलश यात्रा हुनेछ र हामीले कलश यात्रामा भोलि पोखरा महानगरपालिकाका सबै वडाहरूलाई पत्राचार गरिसकेका छौँ। माछापुच्छ्रे गाउँपालिका, अन्नपूर्ण गाउँपालिका, रूपा, मादी गाउँपालिका लगायत सबै गाउँपालिकाहरूलाई हामीले औपचारिक रूपमा पत्राचार गरिसकेका छौँ। र विभिन्न देश विदेशमा रहनुभएका साथीहरूलाई पनि हामीले टेलिफोन मार्फत, म्यासेन्जर मार्फत, विभिन्न सञ्चार माध्यम मार्फत र तपाईँहरूकै सञ्चार गृह मार्फत पनि हामीले सबैलाई खबर गर्ने, निम्ता गर्ने काम गरिरहेका छौँ। र हामीलाई विदेशमा रहने विभिन्न हाम्रो भक्तजनहरूबाट सहयोग पनि प्राप्त भइरहेको छ। त्यो सहयोग राशिहरूलाई पनि हामीले भोलिबाट औपचारिक रूपमा त्यहाँ घोषणा गर्दै जानेछौँ। र हामीले पहिलो मुख्य उद्देश्य चाहिँ हामी ज्ञान प्राप्ति, धर्म प्राप्ति र हाम्रो अनुशासन प्राप्तिको लक्ष्य रहनेछ। तसर्थ हामीले यसलाई आर्थिक उपार्जन भन्दा पनि धार्मिक संस्कृतिसँग र यहाँको कला संस्कृति र यहाँको धार्मिक पर्यटन उड्डयन तकमेलादेखि अमरेश्वर सन्यास आश्रम, गौरीशङ्कर ब्रह्म विद्यापीठ र अकला मन्दिर जो हाम्रो उन्नाइसको सम्पत्तिको रूपमा रहेको छ र सिङ्गो पोखरा महानगरको सम्पत्तिको रूपमा र गुरुदेव भने जस्तै गण्डकी प्रदेश र सिङ्गो नेपालकै एउटा सम्पत्ति र दिव्य स्थलको रूपमा यो ठाउँ रहेको छ। यसको मुख्यतया धार्मिक प्रचार प्रसार गर्ने उद्देश्य हाम्रो रहेको कुरा म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। र अब हामीले भोलिको त्यो कलश यात्रा सँगसँगै अब हामी 1 बजे उद्घाटन समारोह गर्नेछौँ। त्यो उद्घाटन समारोहपछि हामीले पर्सिबाट औपचारिक रूपमा यहाँ कामहरू अगाडि बढ्नेछन्। र अहिलेसम्म हाम्रो खाजा खाना व्यवस्थापनको काम औपचारिक रूपमा हामीले सबै कामहरू गरिसकेका छौँ। मञ्च व्यवस्थापनको काम पनि हाम्रो सकिएको छ। हामीले अतिथि सत्कारको कामलाई हामीले औपचारिक रूपमा बैठकहरू राखेर ती कामहरूलाई सम्पन्न गरिसकेका छौँ र मञ्च निर्माण, मण्डप निर्माणको दृश्य तपाईँहरूले यहाँबाट देख्न सक्नुहुन्छ। मन्दिरलाई रङ्गीन बनाउने, ध्वजा पताकाहरू टाँस्ने, गुरुका 1008 स्वामी स्वर्गीय ब्रह्मलीन गुरु रमानन्द गिरीज्यूबाट प्राप्त भएका आशीर्वचनहरूलाई हामीले यहाँ तपाईँहरूले अगाडि लिन पनि सक्नुहुन्छ। यी सबै कुराहरू बिस्तारै हामीले अगाडि यो लगभग अन्तिम अन्तिम चरणमा रहेको कुरा पत्रकार साथीहरूलाई म जानकारी गराउन चाहन्छु।
रहेछ। त्यही भएर नेपालीहरूको एउटा आत्मबलको पनि यो प्रतीक हो। नेपालको जो ग्रामीण जीवन छ त्यसमा अलिकति अभावको बाहिरबाट देख्दाखेरि अभावमय जीवन देखिए पनि त्यहाँभित्रको एक प्रकारको प्रबल आत्मबल, धर्मप्रतिको प्रगाढ निष्ठा र हामी भौतिक रूपमा अलिकति गरिबको हाम्रो गरिबी जस्तो देखिए पनि, भौतिक रूपमा अलिकति कमजोर जस्तो देखिए पनि हामी मानसिक रूपमा अत्यन्तै धनी र उदारतापूर्ण सहृदयी छौँ भन्ने कुराको पनि आत्मबललाई पनि यस्ता प्रसङ्गहरूले सङ्केत गर्दछन्। र यो सम्पूर्ण यज्ञ यसै गरी तपाईँ हाम्रो श्रद्धा र आस्था विश्वासमा सम्पन्न हुनेछ। भगवतीले आजसम्म यति दिव्यतासँग यो मन्दिर निर्माण गर्न आशीर्वाद प्रदान गर्नुभयो भने अब यो यज्ञको अवधि र पछिसम्म पनि यसै गरी दिव्य आशीर्वाद हामीलाई दिइरहनुहुनेछ। ब्रह्मलीन शिवस्वरूप सद्गुरुदेवले पनि हामीलाई निरन्तर आशीर्वाद र ऊर्जा प्रदान गरिरहनुहुनेछ भन्ने प्रार्थना गर्दै यहाँहरू सबैलाई यज्ञमा ज्ञान ग्रहण गर्ने, चेतना ग्रहण गर्ने र मन्त्र शब्दहरूद्वारा आफ्नो मन र चित्तलाई शुद्ध बनाउने गरी एक प्रकारको परिमार्जित हुने लाभ लिनका लागि म त्यहाँ गएर ठुलो दाता बनेर ठुलो हात्ती चढ्छु र घोडा चढ्छु भन्ने लक्ष्यले नभइकन दान त यहाँले अवश्य दिनुहुनेछ। यज्ञको सम्पन्न गर्न दान पुण्यको आवश्यकता छँदैछ, तर पनि यहाँ लिनका लागि आउने हो, आशीर्वाद लिन र ऊर्जा लिनका लागि आउने हो भन्ने भावका साथ यहाँ आउनुहुनेछ। र यहाँ नेपालको यज्ञ परम्परामा प्राचीन पद्धति अनुसार सिद्धहरूको गायत्री साधक सिद्धहरूको परम्पराका एकजना भव्य आचार्य, दिव्य आचार्य आदरणीय पुण्यप्रसाद तिमल्सिना गुरुजी, उहाँको अघि त्यहाँ परिचय छुट्यो, उहाँ यहाँ उपस्थित हुनुहुन्छ। अहिले नेपालमा वैदिक विधि अनुसार मन्दिर प्रतिष्ठा र यस्ता गायत्री लक्ष्य हवन सम्बन्धी कर्महरू गर्न गराउन आफ्नो आचार्य परम्पराद्वारा निरन्तर कर्म गर्नुभएका पुस्तौँ पुस्तादेखि आचार्य परम्परा सिद्ध परम्पराहरूद्वारा दीक्षित र शिक्षित हुनुभएका विद्वान एकजना गायत्री साधक निष्ठ पञ्चमहायज्ञ निष्ठ सद्गृहस्थ, जसको हाम्रो आर्ष परम्पराको गृहस्थको जे पद्धति नियम पञ्चमहायज्ञको जस्तो विधि विधानको नियम छ, अग्निहोत्र अग्नि हवनको नित्य नियमदेखि लिएर सबै नियमहरू पालना गर्ने एकजना असल सद्गृहस्थ वेदज्ञ विद्वान वेदमूर्ति एकजना यहाँ ब्राह्मण उपस्थित हुनुहुन्छ। उहाँको यज्ञ आचार्यत्वमा यो यज्ञ सम्पन्न हुन्छ। यो पनि यसको एउटा भव्य र दिव्य पक्ष छ। आचार्य र त्यसका साधकहरू पाउन दुर्लभ छ। पैसा भएर प्रदर्शन गर्न बाहिर बाहिर देखावटी गर्ने मान्छे त बरु धेरै पाइनेवाला छन्। यस्ता दिव्य व्यक्तिहरूको यहाँ सानो यो साइनो जुरेको छ ब्रह्मलीन सद्गुरुदेवकै कारणले गर्दा यहाँ लीलाधर गुरुहरू जस्ता सल्लाहकारको रूपमा हुनुहुन्छ। सबै साधक नै साधक यहाँ हामीहरू छौँ र यो रूपले यो यज्ञ सम्पन्न हुनेछ भन्दै यथायोग्य रूपमा सबैलाई तन मन धन वचनले सहभागी हुनका लागि आह्वान गर्दै फेरि भोलि यो कलश यात्रा पर्सिदेखि मण्डपका सारा कर्महरू आरम्भ हुने, भोलि नै पनि सायद केही नान्दी श्राद्ध आदि के के यज्ञहरू गुरुले सुरु गराउनुहुनेछ। त्यो सबै सम्पन्न भएर राम्ररी विधिपूर्वक यज्ञ पूर्ण भयो भन्ने गरी हामीले यज्ञ गर्ने यहाँहरूसँग प्रतिबद्धता व्यक्त गर्दछौँ।
पत्रकार सम्मेलनको अन्तिम चरणमा छु। सबै पत्रकार मित्रहरू, भोलि हामीले बिहान 8 बजेबाट कलश यात्रा गर्ने कुरा मैले अघि नै तपाईँहरूलाई जानकारी गराइसकेको छु र तपाईँहरूको यो लोकप्रिय मिडिया मार्फत देश विदेशमा रहनुभएका सबै भक्तजनहरू सबैलाई यो मन्दिर परिसरमा आएर यो नवाह महायज्ञमा सहभागी भएर प्रसादी ग्रहण गरिदिनु हुन तर देवी भगवती माताको आशीर्वाद लिनका लागि तपाईँहरूको यो लोकप्रिय मिडिया मार्फत म पुनः अनुरोध गर्दै अध्यक्षज्यूको आज्ञा अनुसार औपचारिक रूपमा यो कार्यक्रम समापन भएको जानकारी गराउन चाहन्छु। धन्यवाद।
श्रीमद् देवी भागवत नवाह ज्ञान महायज्ञ मूल आयोजक समितिका आदरणीय अध्यक्षज्यू लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू, महायज्ञ सम्पादनका निम्ति गठित विभिन्न उपसमितिका संयोजक एवं सदस्यज्यूहरू र यो दुर्गा मन्दिर निर्माण एवं दुर्गा मन्दिरको प्रतिष्ठाका सन्दर्भमा आयोजना गरिएको श्रीमद् देवी भागवत नवाह ज्ञान महायज्ञ सुसम्पन्न गर्न हामीले विभिन्न चरणमा गरेका बैठकका निर्णय अनुसार विभिन्न जिम्मेवारीलाई सम्हाल्नुभएका आदरणीय श्रद्धेय स्वयंसेवामा लाग्नुभएका यस क्षेत्रका श्रद्धेय महानुभावहरू र उपस्थित सम्पूर्ण हाम्रा आगन्तुक पाहुनाहरू, यहाँहरू सबैलाई हार्दिक नमन एवं स्वागत अभिवादन गर्दछौँ। मुख्य कुरा यहाँ आज हामी श्री दुर्गा पाञ्चायन मन्दिर एवं श्रीमद् देवी भागवत नवाह ज्ञान महायज्ञको पूर्व सन्ध्यामा यी यज्ञ गर्नु प्रारम्भ गर्नुभन्दा अगाडि गर्नुपर्ने सम्पूर्ण प्राथमिक चरणका कार्यहरू सम्पन्न गरेर पत्रकारज्यूहरूको रोहबर र यहाँहरूको सान्निध्यमा हामी सम्पूर्ण श्रद्धेय स्वयंसेवी महानुभावहरूको उपस्थितिमा हामीले आँटेको महायज्ञको पूर्व तयारीका हामीले गरे अनुसारका पूर्व विवरणहरू, कार्यतालिकाहरू सुसम्पन्न गरेर आज हामीले महायज्ञको तयारी भएको सन्देश सर्व हामीलाई हेरिरहनुभएका, सुनिरहनुभएका र हाम्रो यो वैदिक विधिपूर्वक हुने भगवतीको प्रतिष्ठा यज्ञमा आउन प्रतीक्षा गरिरहनुभएका श्रद्धेय महानुभावहरूलाई सन्देश पुर्याउनका निम्ति आयोजना गरिएको यो पत्रकार सम्मेलनमा उपस्थित हुनुभएका सम्पूर्ण सञ्चारकर्मीहरू, यहाँहरू सबैलाई पनि हार्दिक स्वागत गर्दछौँ। र मुख्य कुरा यो स्थल एउटा आध्यात्मिक ऊर्जाको एउटा दिव्य स्थलको रूपमा हामीले लिएका छौँ। यद्यपि अहिले हामी जो विशेष गरी यो महायज्ञको यज्ञ पक्षसँग सम्बन्धित भएर हामी यहाँ उपस्थित भइरहेका छौँ। हामी देवघाट, संसारकै पवित्रतम तीर्थ देवघाट धाममा रहेर अध्ययन अध्यापन गर्ने र आश्रममा रहेर आध्यात्मिक चिन्तन गर्ने गुरुजनहरू हुनुहुन्छ। यहाँहरूले पोखराको उत्तरवर्ती यो 19 नम्बर क्षेत्रको यो ऊर्जामय तीर्थ, धार्मिक तीर्थमा आएर तपस्या गर्नुहुन्छ। यसै सन्दर्भमा देवघाटमा अवस्थित महेश सन्यास आश्रम एवं महेश संस्कृत गुरुकुलका संस्थापक परम पूज्य श्री 1008 सन्त शिरोमणि डाक्टर स्वामी रामानन्द गिरी महाराज केही वर्ष अगाडि पोखरामा आएर आध्यात्मिक प्रवचनद्वारा त्यहाँका सर्वसाधारणहरूलाई अध्यात्मका जिज्ञासाहरूलाई उद्बोधन गर्ने, प्रशिक्षण गर्ने सन्दर्भमा यो क्षेत्रमा भ्रमण गर्न आउनुभयो र यहाँका सज्जनहरू आदरणीय लीला पौडेल गुरुजी लगायतका श्रद्धेय महानुभावहरूले यहाँ रहेको प्राचीन ऐतिहासिक अम्बरेश्वर महादेव गुफामा उहाँलाई दर्शन गराउनुभयो। सन्तहरूले गुफाका र तीर्थस्थलका ऊर्जामय ऊर्जालाई अनुभव गर्न सक्नुहुन्छ, उहाँलाई त्यसले आकर्षित गर्यो र अम्बरेश्वर सन्यास आश्रमको सम्पूर्ण श्रद्धालुहरूको साथ र सहयोगमा निर्माण भयो। त्यसरी सन्तहरूको आगमनको क्रम चलिसकेपछि पूज्य गुरुदेवको यो स्थलमा पनि सानो देवी मन्दिर रहेको थियो, यहाँ आएर बस्ने क्रम सुरु भयो। सो सन्दर्भमा मन्दिर, भगवतीको मन्दिर सानो रहेछ, श्रद्धालुहरूको श्रद्धा ठुलो रहेछ, गाउँका श्रद्धालुहरूको मन र श्रद्धा ठुलो रहेछ, तर भगवतीको पीठ चाहिँ सानो रहेछ। यसलाई श्रद्धा अनुसारको बनाउन सकिन्छ कि भनेर गुरुजीले यसो आह्वान गर्नुभयो। यहाँ रहनुभएका श्रद्धालुहरूले हजुरको आज्ञा हुन्छ भने किन नबनाउने, हामी होस्टेमा हैँसे गर्न तयार छौँ भन्नुभयो र गुरुजीको सत्सङ्कल्प अनुसार यहाँ रहनुभएका श्रद्धेय ग्रामवासीहरूको सदिच्छा अनुसार यो भगवतीको दिव्य दरबार यो क्षेत्रमा अहिले सम्पन्न भएको छ। भला यो बीचमा यसको शिलान्यास गर्ने, शुभ संकल्प गर्ने परम पूज्य गुरुदेव ब्रह्मलीन हुनुभयो, अहिले हाम्रो साथमा हुनुहुन्न। उहाँकै आशीर्वाद र पदचिन्हलाई लिनुभएका परम पूज्य महेश सन्यास आश्रमका वर्तमान पीठाधीश श्री 1008 स्वामी रमणानन्द गिरी महाराजले गुरुको त्यो शुभ संकल्पलाई आफूले आफ्नो अभियानको रूपमा स्वीकार गरेर आज भगवतीको दरबार निर्माण सम्पन्न भएको छ।
कता कता अन्तर्मुखी बन्ने प्रेरणा, कता कता मनको गहिरो शान्ति र एक प्रकारको मन रहित भएर बस्ने, विचार रहित भएर बस्ने, मानवको मानवीय स्वभावभन्दा माथि, मान्छेभन्दा माथि पुगेर चेतनागत रूपमा मान्छेभन्दा माथिल्लो तहको एउटा दिव्य एउटा तत्त्वको रूपमा रहने एक प्रकारको प्राकृतिक प्रेरणा सद्गुरुदेवले बारम्बार यहाँ अनुभव गरेर हामीलाई समेत त्यो कुराहरू बताउनुहुन्थ्यो। उहाँले आफ्नो सायद पूर्वजन्मदेखिकै केही साधना गरेको यो चाहिँ साइनो भएको पनि ठाउँ थियो होला। उहाँलाई यो अकस्मात मन पर्न गएछ। उहाँलाई यो ठाउँमा भेट्याउने गुरुजी यहाँ लीलाधर गुरुजी यहाँ साथमै हुनुहुन्छ।
उतापट्टि भलाम गुफाको परिसरमा गुरुदेवलाई त्यहाँ आश्रम देखाउन, उहाँलाई त्यहाँ सायद सुरुमा सन्तहरूलाई लगेर राख्ने देखाउने अथवा एउटा पाए जिम्मा लगाउने भन्ने प्रसङ्गमा लिएर जाने क्रममा मलाई त त्यो त डाँडोतिर लिएर जाऊ, उत्तरतिरका डाँडाहरू देखाएर अनि गुरुजीहरूले यता ल्याएर देखाउँदा गुरुजीलाई यहाँ विशेष मन परेको ठाउँ। र किन मन परेको भन्दा त्यो कारण उहाँले यहाँको विशेष ऊर्जाको अनुभूति गर्नुभएर मन पराउनु भएको भनेर हामीलाई बताउनुहुन्थ्यो। र यही दुर्गा मन्दिरको प्रसङ्ग हो, अघि गुरुजीहरूले बताइसक्नुभयो। आफ्नो बस्ने घरभन्दा मन्दिर सानो हुँदाखेरि अलिकति उहाँलाई देवीको सम्मान लिनको लागि साधु सन्तको स्वभाव न हो, एउटा एक प्रकारको मनको भाव हो, त्यसमा कुनै भित्ताको इन्चको उचाइको काम त मापन त कुरा होइन, त्यो के ठुलो के सानो भन्ने, तर पनि त्यस्तो लाग्यो, इच्छा लाग्यो उहाँलाई र अलिक ठुलो मन्दिर बनाउनु पायो हुन्थ्यो भन्दा भन्दै गुरुजीको इच्छाले यहाँ लवकुमारजी पछाडि बस्नुभएको छ। यत्रो भव्य, यत्रो विशाल, यस्तो खालको बन्ला भन्ने त सुरुमा मैले ल ल बनाउने भनेर उहाँलाई हुन्छ हुन्छ भन्दाखेरि मलाई समेत त्यति राम्रोसँग पत्तो थिएन, तर त्यसले त पखेटा फैलाउँदै बढाउँदै आफ्नो ठाउँ लिँदै कायम गर्दै त्यसले चाहिँ आफूलाई विशाल रूपमा उभ्याउँदाखेरि त यो भव्यतामा यो मन्दिर प्रकट भयो। भगवतीको दिव्य इच्छाले मन्दिरलाई भगवती आफैले आफ्नो कृपामय अनुकम्पाद्वारा पूर्ण गर्नुभयो। हामीले पूर्ण गरेको होइन, मेरो यहाँको अरू कसैको पनि बल यत्रो मन्दिर बनाउला भन्ने यहाँ सुरुमा थिएन, हामीले यो सङ्कल्प गर्न थालेको पनि होइन। तर भगवतीले आफूले कृपा गरेर आफ्ना बच्चाहरूको, आफ्ना साधक सन्ततिहरूको एउटा सदिच्छालाई आफैले स्वीकार गरेर आफ्नो सेवा आफैले प्रदान गरेर मन मनभित्र प्रेरणाको रूपमा पसेर कति मानिसहरू त काठमाडौँमा अकस्मात भेट हुनुभयो, साधकहरू, भगवती देवीका साधकहरू हुनुहुँदो रहेछ। त्यही मध्येका केही व्यक्तिहरू श्रद्धालुहरू यहाँ आउँदै पनि हुनुहुन्छ यज्ञमा। हजुरहरूले मन्दिर बनाउँदै हुनुहुन्छ अरे भनेर भन्छन्। कोही मान्छे आउँछन् पशुपतिमा म बसिरहेको बेलामा, कहाँ मन्दिर बनाउँदैछु, एकछिन त मलाई यादै आएन, होइन कहीँ मन्दिर बनाउनु त लागेको छैन जस्तो भयो, यहाँको कुरा उहाँहरूले सम्झना भएन। अनि त्यसपछि खै छैन होला भनेर पठाइयो सुरुमा। पछि केही दिनपछि यहाँको याद आयो, ए मन्दिर बनाउनु त खोजेको त हो भनेपछि अनि पछि फेरि बोलाइयो। सत्सङ्गको क्रममा बाबाजी आउनु भएछ, ए बाबाजी एउटा मन्दिर बनाउनु त खोजिएको थियो भनेर बोलाइयो। अनि बाबाजीले सुन्ने बित्तिकै मलाई त्यस्तै भगवतीको सङ्केत भएको थियो भन्नुभयो। अनि म सोधेर फेरि हजुरलाई भन्छु भन्नुभयो। अब ध्यानमा पूजामा बस्दाखेरि भगवतीसँग सोध्ने खालको अथवा सपनामा आदेश हुने होला, एउटा साधक, एउटा सहृदय साधक, उहाँले आफ्नो नाम देखाउन भन्न प्रचार गर्न नचाहने।
अध्यक्षज्यूलाई अब हामी यहाँ उपस्थित सबै पत्रकारज्यूहरूलाई यो महायज्ञका सन्दर्भमा तपाईँहरूलाई लागेका उठेका प्रश्नहरू राखिदिनु हुनका लागि हामी अनुरोध गर्न चाहन्छौँ। अन्तिम अन्तिम चरणमा छौँ, हामी आशीर्वचन लिने समयमा छौँ। यो पत्रकार सम्मेलनमा उपस्थित हुनुहुने सबै आदरणीय पत्रकारज्यूहरू, यहाँ उपस्थित हुनुहुने सबै भक्तालुहरू, सबै सहयोगी मनहरू, यहाँहरू सबैलाई आशीर्वचन हामी लिने क्रममा रहेका छौँ र म यो पत्रकार सम्मेलनमा आफ्नो विशिष्ट मन्तव्यसहितको आशीर्वचन प्रदान गरिदिनु हुन महेश सन्यास आश्रमका पीठाधीश गौरीशङ्कर ब्रह्म विद्यापीठ पोखरा 19 सुरुङ्गाका पीठाधीश एवं यो महायज्ञका मूल व्यक्तित्व आदरणीय गुरु 1008 स्वामी श्री रमानन्द गिरी महाराजज्यूलाई म सविनय अनुरोध गर्न चाहन्छु।
ॐ भद्रं नो अपि वातो मनः शान्ति शान्ति शान्तिः। गुरुर्ब्रह्मा गुरुर्विष्णुर् गुरुर्देवो महेश्वरः गुरुः साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। तस्मै श्री गुरवे नमः। आज गौरीशङ्कर ब्रह्म विद्यापीठको प्राङ्गणमा र यो भगवती नवनिर्मित दुर्गा भगवती मन्दिरको पावन प्राङ्गणमा आयोजित पत्रकार सम्मेलनमा समुपस्थित समस्त धर्मप्राण धर्मप्रेमी महानुभावहरू, पत्रकार ज्यूहरू लगायत समस्त अन्य सहृदय, यहाँ हामी सबै धर्मको र अध्यात्मको साइनोले आएको हुनाले धर्मप्रेमी माताजीहरू, पिताजीहरू, यो भगवान शिव र शक्तिको पावन क्रीडाभूमि हिमवत खण्ड र हाम्रा ब्रह्मलीन सद्गुरुदेवले यहाँ आएर एकान्तवास गर्दा यो ब्रह्मविद्याको आविर्भाव भएको भूमि, जहाँ भगवती उमाले, हैमवती उमाले, हिमालकी पुत्री, पर्वत पुत्री पार्वती, ती उमा जसले ब्रह्मविद्याको उपदेश गर्नुभएको देवताहरूलाई भनेर उपनिषदहरूमा जो कथा आउँछ, यिनै हिमाली खण्डहरूमा यहाँबाट जो हिमाल श्रृङ्खलाहरू देखिन्छन्, यिनै हिमाली उपत्यकाहरूमा ती ब्रह्मविद्याका उपदेशहरू भएका हुन् र यो समस्त प्रदेश नै ब्रह्मविद्याको उज्यालोबाट, आध्यात्मिक आभा मण्डलबाट आलोकित छ भन्ने उहाँलाई अनुभव भएर यहाँ बसेर ती हिमालहरूलाई हेर्दै मानव हिमवत खण्ड नै त्यो हिमाल नै एउटा उमाको, हैमवती उमाको प्रकट स्वरूप हो, शरीर हो र त्यहाँबाट बगेकी सेतो एउटा सर्वश्वेतमय धारको रूपमा बगेकी शुक्ला गण्डकी नै त्यो ब्रह्मविद्याको प्रवाहको रूपमा, विद्या पनि सत्व गुणको सम्बन्धले गर्दा श्वेत गुणयुक्त हुन्छ। सेतो गुणलाई सत्व गुणको प्रतीक मानिन्छ अथवा त्यसको प्रतिनिधित्व गर्ने गुण रङ्ग मानिन्छ र सत्व गुणमा नै ज्ञान र सुखको उत्पत्ति हुन्छ भनेर गीताले उपदेश गरेको हुनाले यो समस्त प्रकृतिले नै कता कता कठिन भएको बेलामा, ढलान हुन हुन लागेको बेलाका कठिन परिस्थितिहरूमा, भन्नुको मतलब यस्ता धेरै सहृदय श्रद्धालुहरूलाई भगवतीले आफै कहिले कसैलाई सपनामा कसैलाई ध्यानमा गई गई आफ्ना श्रोताहरू जहाँ जहाँ छन्, आफ्ना साधकहरू जहाँ छन्, सबैतिर श्रद्धाको भाव फिजाएर त्यसका लागि न मेरो लगानी परेको, न यहाँहरूको लगानी परेको हो, न सूचना उहाँहरूले कुनै भौतिक रूपबाट थाहा पाएको हो। भन्नुको मतलब यो आध्यात्मिकताको सम्बन्ध अलि बेग्लै किसिमको हुन्छ र यो अहिलेको परिवेशले हाम्रो सम्पूर्ण नेपालको जो संरचना छ त्यसको मूलमा आध्यात्मिक चेतनाको मुख्य अंश छ। त्यसप्रति हामीले न्याय गर्नुपर्छ। हामीले जे बनाइरहँदा पनि, जे गरिरहँदा पनि यहाँ हाम्रा पिता पुर्खाहरूले जुन साधना पद्धति, जुन एउटा चैतन्य तपोबललाई प्राप्त गरेर आफूलाई दिव्य जीवनको रूपमा रूपान्तरण गर्नुभयो, त्योप्रति हामीले नित्य श्रद्धावनत हुने, त्योप्रति आस्था र सद्भाव प्रकट गर्ने, आफ्ना पुर्खाहरूको त्यो साधनामय विरासतलाई निरन्तर प्रणाम गर्ने र ती क्षेत्रहरूमा त्यही खालको वातावरण, परिस्थिति, परिवेश, शुद्धता एउटा पर्यावरणीय रूपमा पनि कायम राख्ने, सकेसम्म सजाउने, नसके नबिगार्ने गरेर हामीहरू बस्नुपर्छ। भोलि पर्सि यस्तै अरू आध्यात्मिक साधकहरू आउँदा यहाँको ऊर्जा, यहाँको आभा देखेर फेरि पनि प्रभावित हुने प्रसङ्ग आउन सक्छ। त्यही सन्दर्भमा यज्ञ लाग्दैछ। अब यज्ञको सन्दर्भमा चाहिँ अब यहाँहरूले बाहिर देख्नुभएको यज्ञभन्दा अलि भिन्न किसिमको हुन सक्ला, मनोरञ्जन प्रधान नहोला, त्यो पहिले यहाँहरूले मनसाय बनाएर बस्नु पर्ला। दुई दुई मिनट पछि पण्डितजी पनि आफै उठेर तल झरेर नाच्लान् कि जस्तो गरेर मञ्चमा यतातिर 20 जना उतातिर 20 जना सङ्गीत सितार गिटार के के हो बनाएर एकजना चाहिँ सङ्गीत सो भनेको हो कि कथावाचन भनेको उस्तै दुईटाको फ्युजन हुने गरी त्यस्ता खालका कार्यक्रमहरू ज्यादा देख्ने बानी परेको छ। अनि जोरक्क भयो उठेको, आज त कथा सुन्न गएको, नाच्दा नाच्दा घुँडै दुख्यो, खुट्टै थाक्यो, खुब मजा आयो भन्ने बानी पर्न लागेको छ हामीलाई। यहाँ त्यो नहोला, यहाँ पाठ आरामसँग पाठ सुन्ने, 3-4 घन्टासम्म भगवतीको दिव्य वाणीमा मन्त्रहरू श्रवण गर्ने, त्यो बेलामा सकेसम्म मनमा नै मन्त्र जप्ने अथवा ध्यान दिएर ती शब्दहरूलाई ग्रहण गर्ने, सत्सङ्गको बेलामा त्यसका उल्था अनुवाद र अर्थहरूलाई राम्ररी मनसँग श्रवण गर्ने, अनि सन्तहरूले दिनुभएको उद्बोधनलाई फेरि त्यो तत्त्वज्ञानको रूपमा श्रवण गर्ने, बिचबिचमा साना साना बिहान बेलुका साँझ अनि बिचको समय एउटा चाहिँ मध्याह्नको समयको केही समयमा पनि अलिअलि फेरि भजनहरू कीर्तनहरू आफ्ना गाउँ परिवेश अनुसार केही न केही श्रवण गर्ने, तर मनोरञ्जन प्रधान नभएर एउटा ज्ञान प्रधान रूपमा यज्ञ यो चल्नेछ। यो एउटा हामीले मार्ग प्रदर्शन गर्नु पनि खोजेको हो। यज्ञको मूल स्वरूप भनेको यस्तो हुनुपर्छ भनेर बताउन पनि खोजेको हो। यो सबै कुराहरूमा यहाँहरू एउटा उदाहरणीय रूपमा लाग्नुहुनेछ। र यो मन्दिरको प्रसङ्गमा चाहिँ एउटा मलाई एकदम राम्रो सन्तोष केमा लाग्छ भने यहाँका श्रद्धालु ग्रामवासीहरूले आफ्नो सानो चुइएको टिनको छाना भएको घर होला, कसैको कसैको ढुङ्गेली छाना भएको पुराना घरहरू छन्। सामान्य एक प्रकारको गाउँको जीवन दुःखकै जीवन हुन्छ, तर त्यही अलिकति मानव मुठी बेचेर घिउ अनि त्यसपछि यहाँका अलिकति दाल चामल ऐँचो पैँचोमा जीवन चलाएर अलिअलि सामान्य आर्थिक रूपमा धेरै करोड करोड राखेर बसेका कोही मान्छे होइनन्। तर त्यस्ता मान्छेहरूले पनि अलिअलि अलिअलि मानव मुठी जम्मा पार्दा हामीले त बाहिरबाट अलिअलि सहयोग गर्ने हो, या त मुख्य सहयोग।
है भन्ने क्रममा आज यज्ञ आदि सुरु भइरहेको छ। साँच्ची नै यी आज हामी पोखरा पर्यटन भ्रमण वर्ष 2025 को सन्दर्भमा छौँ र आज हामी त्यो सन्दर्भमा पनि जोडिने शुभ अवसर प्राप्त भएका छौँ। साँच्ची नै पोखरा केवल विदेशीहरूका लागि अन्य अन्य पर्यटक क्षेत्र मात्र नभई धार्मिक पर्यटन क्षेत्र सबभन्दा महत्त्वपूर्ण छ। हामी भर्खर मात्र उम्दीकोटमा महायज्ञ भए, सराङकोटमा महायज्ञ भए, आज पोखरा झरेको मान्छे उम्दीकोट नगइकन उसको यात्रा पुरा हुँदैन, सराङकोट नगइकन पुरा हुँदैन, महेन्द्रकोटमा नआइकन पुरा हुँदैन। र अब यसरी उद्गार भएको भोलि चुरुङ्गाका मन्दिर परम पूजनीय स्वामी रामानन्द गिरी महाराजद्वारा स्थापित सत्सङ्कल्पद्वारा स्थापित यो ठाउँ पनि अब त्यही अनुसारको यो एउटा महत्त्वपूर्ण ठाउँ बन्दैछ र बन्ने क्रममा छ। र त्यही कारणले आज हामी यो यज्ञ हामी फरक ढङ्गले गरिरहेका छौँ। गुरु महाराजको निर्देशन अनुसार आज प्राण प्रतिष्ठा दुर्गा पाञ्चायन, हामी पाञ्चायन देवताको मान्छौँ, लाई मुख्य आधारमा पूजा अर्चना गर्दै आइरहेका छौँ र हामी यहाँ दुर्गा पाञ्चायन मन्दिरको स्थापना भएको छ। र यो यज्ञ पनि त्यही किसिमले हामी यति रकम उठाउने लक्ष्यका साथ फलानु फलाना यस्तो चिज गर्नेका साथ हाम्रा होइन, हामी मानवीय रूपमै हामी धार्मिक छौँ। नेपालीहरू सबै धार्मिक प्रकृतिका सबै छन् र यी सबै यो तीर्थस्थलका वरपर बस्ने मान्छेहरू यी सबै सद्भावनायुक्त धार्मिक भावनायुक्त व्यक्तिहरू यहाँ रहनुभएको छ। तिनीहरूको थोरै थोरै आफ्नो आम्दानीका स्रोत, केही भएको दुःख आर्जन गरेको स्रोत उनीहरू धर्ममा लगाउन चाहन्छन्, आफ्नो ठाउँलाई पवित्र बनाउन चाहन्छन्, आफ्नो ठाउँलाई धार्मिक क्षेत्र बनाउन चाहन्छन्, धार्मिक क्षेत्रलाई पनि पर्यटकीय क्षेत्रको रूपमा परिवर्तन गर्न चाहन्छन्। त्यही मनसायका बीच यो कार्यक्रम सुरु हुँदैछ। त्यसैले धेरै ठाउँमा यज्ञहरूमा तपाईँहरूले देख्नुभएको छ, तर यो यज्ञ फरक खालको हो। योलाई एउटा सत्सङ्कल्पद्वारा पर्यटक क्षेत्र परिचय र पहिचान तपाईँहरू मार्फत संसारभर जाओस्, संसारभरका मान्छेले चुरुङ्गामा यति धेरै यस्तो राम्रो मन्दिर रहेछ, यति यो फलाना फलाना स्वामी महाराजहरूको त्यहाँ स्वाध्यायन गर्ने ठाउँ बनाउनु भएको रहेछ, त्यो ठाउँमा जानुपर्छ है, हेर्नुपर्छ है, त्यहाँ त्यो ठाउँमा दर्शन गर्नुपर्छ है भन्ने भावना प्रचारित होस् भन्ने उद्देश्यका साथ यो यज्ञ सुरु भएका कारण यो फरक तरिकाले तपाईँहरूले प्रचार प्रसार गरिदिनु होला। र दान धर्म भन्ने कुरा त हाम्रो वेद शास्त्रले व्याख्या गरेको छ। आफूले कमाएको 10% धन समाज कल्याणमा, धर्म र मानव सेवामा लगाउन सकिएन भने त्यो धन पवित्र हुँदैन भनेको छ। त्यसैले धन कमाएको धनलाई पवित्र बनाउनलाई नै दान त गर्नु नै छ। आज संसारका हामीबाट वेदबाट सिकेर आजका हामीभन्दा फरक धर्म मान्नेहरूले पनि 10% दान दिनुपर्छ। दानलाई यो असल यो हिन्दू धर्मशास्त्र अनुसार बडो यो असल कार्यको शुभारम्भ भएको रहेछ भनेर धेरै हामीभन्दा फरक तरिकाले मान्नेहरूले पनि आज त्यसलाई आफ्नो मूल सिद्धान्त मानेर धेरै ठुला राम्रा कामहरू गरेका छन् भने हामी त त्यसको संस्थापक, त्यसको अनुयायी, त्यसैले आफूले कमाएको धनलाई पवित्र गर्न नि दान दिने त हाम्रो शास्त्रीय मान्यतै छ। त्यसैले आफू सक्दो दान दिनेछन् र पोखरा महानगरको तर्फबाट पनि यसलाई यो ठाउँलाई कसरी राम्रो बनाउने, कसरी यो पर्यटकीय क्षेत्र बनाउने भन्ने कुरामा हामी निरन्तर लागेका कारण त्यो सहयोग यहाँका आदरणीय दाजुभाइको निरन्तर लगावका कारण महानगर पनि यहाँ साथ रह्यो, विभिन्न सङ्घ संस्था साथ रह्यो, धेरै धेरै वरिपरिका टाढा टाढाका दाजुभाइहरू साथ भए र आज यो कुरा सम्पन्न हुन सफल भएको छ। र धर्म र राजनीतिलाई सँगै लान सकिएन भने हाम्रो जस्ता देशलाई आज विभिन्न तपाईँहरूले आदरणीय पत्रकारहरूले जान्नुभएको छ, धेरै धर्मका नामबाट द्वन्द्व गर्न सकिन्छ कि राजनीतिका नामबाट द्वन्द्व सकिन्छ कि नयाँ नयाँ कुरा र नयाँ शक्तिका कुराले द्वन्द्व बनाउन सकिन्छ कि भनेर लागेका छन्। धर्म र राजनीतिलाई मिलाएर एउटा समन्वय गरेर लान सकियो भने आज देशमा शान्ति पनि रहन्छ, विकास पनि हुन्छ, निर्माण पनि हुन्छ र नचाहिने यी गलत भ्रामक कुराहरू पनि बिस्तारै मासिएर जान्छन्।